छोरा, तँ कसैसँग बोल्ने बेलामा सधैँ मुखमा चिनी हाल्छस् नि, किन?
किनकि मम्मीले भनेको सबैसँग बोल्दा मिठो बोल्नु पर्छ रे, चिनी खाएर बोल्दा मिठो बोली आउँछ कि भनेर नि बाबा।
No, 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 no.
नालायक, तँ मम्मीसँग बोल्दा सधैँ झर्किएर ठुल्ठुलो स्वरले किन बोल्छस् हँ?
मलाई थाहा छ बाबा, तपाईलाई जलन भइरहेको छ।
बदमास, के थाहा पाइस्? मलाई के कुराको जलन भइरहेको छ?
किनकि तपाई त मम्मीसँग बोल्दा झर्किएर ठुल्ठुलो आवाजले बोल्ने आँट नै गर्न सक्नुहुन्न। बाबा, म भोलिदेखि स्कुल जान्न।
नालायक, त्यसो भनेर हुन्छ? स्कुल नगएर कहाँ जान्छस् त? ट्र्याक्टरको खलासी बन्न? किन जाँदैनस् स्कुल?
बाबा, आज स्कुलमा मेरो तौल लिएका छन्।
तौल लिए त के भो तँलाई? तेरो स्वास्थ्य ठिक छ छैन, उमेर अनुसार तौल छ छैन भनेर जाँच गरेको होला नि।
हुन्छ, अस्ति तपाईले घरको खसी बेच्दा तौलिएर बेचेको होइन? के थाहा भोलि मलाई पनि बेचिदिए भने?
जा छोरा, यो पैसा लिएर बजार जा अनि 2 लिटर दुध, 1 केजी खसीको मासु, 1 केजी घिउ, आधा केजी पनिर लिएर आइज।
अरे बाबा, यति धेरै सामान ल्याउन पैसा चाहिँ 100 रुपे?
पहिले पहिले म बजार जाँदा 50 रुपियाँमा घरका लागि 15 दिन पुग्ने सामान लिएर आउँथेँ।
जमाना बदलिसक्यो बाबा, आजकल हरेक पसलमा सीसीटीभी जडान गरेको हुन्छ।
सन्ते नालायक, तँ अचेल चुरोट पिउन थालेको छस् रे।
होइन बाबा होइन, कसले भन्यो तपाईँलाई? मैले अहिलेसम्म चुरोट पिउनु त के कुरा, चुरोट कस्तो हुन्छ देखेको पनि छैन बाबा।
त्यसो भए ठिक छ, केटाकेटीले चुरोट पिउनु हुँदैन। जा पसल गएर 100 रुपियाँको एक बट्टा खुकुरी चुरोट लिएर आइज।
ला, बाबालाई त थाहै रहेनछ, खुकुरी चुरोटको दाम बढेको छ अहिले, एक बट्टाको 120 रुपियाँ पर्छ। शिखर आइस त झन् 15 रुपियाँ गोटा पर्न थालिसक्यो बाबा, कम टेन्सन छ मलाई।
तँ हिजो साथीको बिहेको पार्टीमा गएर आएको भने होइन? कसको छोराको बिहेको पार्टी थियो हिजो?
छोराको इच्छा बुझ्ने समझदार बुवाको छोरो थियो नि बाबा, आफू त।
नालायक, तेरो पनि बिहे गर्ने बेला भो अब। के सेटायर गर्छस्, सिधै भन्न।
बाबा, तपाईँले मम्मीमा त्यस्तो के देखेर विवाह गर्नुभयो?
तेरो मम्मीको गालाको सानो तिलकोठी देखेर।
बिचरा बाबा, त्यति सानो तिलकोठीका लागि जीवनभर समस्या भोग्नु पर्यो नि। बाबा, तपाईँ मलाई जसरी कुट्नुहुन्छ, गाली गर्नुहुन्छ नि, हजुरआमाले तपाईँलाई त्यस्तो गर्नुहुन्थ्यो कि हुन्न थियो?
मलाई पनि मेरी आमाले त्यसै गर्नुहुन्थ्यो। यो हाम्रो खानदानी परम्परा हो।
साला, यो खानदानी पागलपन हामीले कति पुस्ता झेल्नु पर्ने हो कुन्नी।
ल भन छोरा, तँ त्यस्तो के काम गर्न सक्छस् जसले गर्दा मेरो शिर उच्च होस्?
बाबा, त्यो काम म गर्न सक्छु।
के गर्न सक्छस् भन त?
तपाईँ ओछ्यानमा सुतेको बेला तपाईँको टाउको मुनि सिरानी राखिदिन्छु।
No, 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 no.
छोरा, तँलाई थाहा छ, समझदार मान्छेले बेकुफले सोधेको प्रश्नको उत्तर दिँदैन।
थाहा छ बाबा, त्यसैले मैले अस्तिको परीक्षामा सोधेको एउटै पनि प्रश्नको उत्तर दिइनँ नि।
ए मेरा साथीहरू, भिडियो हेर्नुभयो, कस्तो लाग्यो त? भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि सबैजनाले यस्ता भिडियोहरू हेरेर रमाइलो गर्न सक्नुहोस्। भिडियो राम्रो नलागे हामीलाई भन्नुहोस्, आउँदा दिनमा अझ रमाइला रमाइला भिडियोहरू अपलोड गर्दै जाने बाचा गर्दछौँ। तर त्यसका लागि कमेन्ट चाहिँ गरिदिनु होला है। सब्सक्राइब गरिसक्नुभयो त? छैन भने गरिहाल्नुहोस्, गरिहाल्नुहोस्। ए साँच्ची झन्डै भुलेछु, त्यो छ नि नजिकै एउटा घन्टी, घन्टीको जमाना छ, घन्टी त चिनिहाल्नुहुन्छ होला। लु त टुच्च थिचिहाल्नुहोस् र अल बटन पनि थिच्नुहोस् है। हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हेर्नु परेन त भने। सब्सक्राइब गर्नुभयो नि होइन त?
गरिदिउँ न गरिदिउँ, आखिर हामी एउटै घाम तापेका साथीहरू न पर्यौँ, होइन त? हे हे।